राम नारायण राम। हामी किन यो कुरा बिर्सन्छौँ कि यस धरतीमा हामी सबै मानिस भएर जन्मेका छौँ र मानिसहरूले थुप्रै फरक फरक धर्म बनाएर सबैलाई एक अर्काबाट अलग अलग बनाइदिएका छन्। जहाँ हरेक मानिस धर्मको बन्धनमा बाँधिएर केवल आफ्नो स्वार्थ हेर्छ। तर हाम्रा महागुरु बालक ब्रह्मचारीजीले भन्नुहुन्छ कि सबैभन्दा ठूलो धर्म आकाश हो, जसबाट यस संसारमा सबै कुरा उत्पन्न भएका छन् र सबैभन्दा ठूलो धर्मग्रन्थ हो राम नारायण राम। यस ग्रन्थको प्रत्येक पाना ब्रह्माण्डभर फैलिएका सबै तारा र ग्रह नक्षत्र हुन्। यस धरतीमा लगभग 800 करोड मानिस छन्, जसको सबैको शरीर यही धर्मग्रन्थ अर्थात् राम नारायण रामबाट बनेको छ, जसमा पाँच भूतहरू समाहित छन्। यही पाँच भूतबाट हामीलाई ऊर्जा प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ। यही विवेकले हामीलाई जीवनको वास्तविक अर्थ बुझाउँछ कि अन्त जीवनलाई कसरी र कुन तरिकाले जिउनुपर्छ। संसारको जब उत्पत्ति भयो तब मानवलाई यो शरीर प्राप्त भयो, चेतना प्राप्त भयो, विचार प्राप्त भयो, बुद्धि र विवेक प्राप्त भयो, ज्ञान प्राप्त भयो। मानिस जे चाहे जीवनमा सजिलै प्राप्त गर्न सक्छ। तपाईहरूले आफ्नो वरिपरि धेरै पटक देख्नुभएको होला कि मानिसहरू धेरै तनावमा हुन्छन्। कोही आफ्नो कामलाई लिएर तनावमा छ, कोही पढाइलाई लिएर, कोही जीवनमा प्रगति नपाएकोमा। तर यदि तपाईँ आफ्नो मनमा बसोबास गरेको विवेक र चेतनालाई सुन्नुभयो भने तपाईलाई सही ज्ञानको अनुभूति हुनेछ। जब सही ज्ञान पाउनुहुनेछ तब सफलताको सही मार्ग तपाईका सामुने देखिन थाल्नेछ। त्यसपछि त्यो मार्गमा हिँडेर तपाईले त्यो सबै कुरा प्राप्त गर्नुहुनेछ जसको तपाईँ कल्पना गर्नुहुन्छ। अब सोच्नुहोस्, यी सबै कुरा कसरी सम्भव भयो? तपाईको विवेक, चेतना, अन्तर्मन र हाम्रा सबैभन्दा ठूलो धर्मग्रन्थ आकाश राम नारायण राम नामको माध्यमबाट मानिस हरेक बाधा, समस्या, डर आदिबाट मुक्त हुन सक्छ यदि उसले आफूलाई चिन्छ, पहिचान गर्छ र प्रकृतिसँग आफूलाई जोड्छ। साथै राम नारायण रामको जाप गर्छ। आजकलको दौडधुप भरिएको जीवनमा मानिसहरूलाई यति समय नै हुँदैन कि उनीहरूले योगिक क्रियाहरू गर्न सकुन्, प्राणायाम गर्न सकुन् वा मेडिटेसन गर्न सकुन्। यी सबै क्रियाहरूले तपाईलाई तनावमुक्त जीवन दिनमा धेरै सहयोग गर्छन्। आजको परिवेशमा प्राय देखिन्छ कि घर घरमा मानिसहरू कुण्ठित छन्, तनावपूर्ण जीवन बिताइरहेका छन्, अवसादमा छन्। यसले गर्दा मानिस आफ्नो खुसी सामाजिक रूपमा देखाउन सक्दैन। यस सम्पूर्ण सृष्टिमा प्रत्येक जीव खुसी रहन चाहन्छ, सम्पन्न र समृद्ध बन्न चाहन्छ, यस्तो जीवन प्राप्त गर्न प्रयास पनि गर्छ। तर जब ती प्रयास असफल हुन्छन् र सफल हुँदैनन् तब मानिसको मनमा अवसाद र कुण्ठा बस्छ। यस्ता व्यक्ति बिस्तारै समाजबाट टाढा हुन थाल्छन्। उनीहरू आफ्नो इच्छा र खुसीलाई सार्वजनिक गर्दैनन्। यस्ता परिस्थितिबाट बाहिर निस्कनको लागि एउटा मात्र बाटो छ, त्यो हो राम नारायण रामको जाप गर्नु। त्यसैले यदि अहिलेसम्म तपाईँ राम नारायण राम नामसँग जोडिनु भएको छैन भने आजै जोडिनुहोस्। तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउनेछ, जसको अनुभव तपाईँ आफै गर्नेछ। तपाईँको जीवन सहज तरिकाले धेरै खुसीसाथ अगाडि बढ्नेछ।